कमाउनको लागि खाडी मुलुक दुबई गएका 23 वर्षका छोरा जगत 4 वर्षपछि छुट्टीमा घर आउँदै थिए। दुबईबाट उनले कल गरी मम्मीलाई भनेका थिए, मम्मी हजुर काठमाडौँ एयरपोर्टमा आउनु है, म आउँदैछु। यता परिवारमा खुसी छाएको थियो, तर त्यो खुसी धेरै घण्टा टिक्न सकेन। 81 परिवारमा यस्तो खबर आयो, हजुरको छोरा मर्ने र बाँच्ने अवस्थामा छ भनेर।
मैले लुगासुगा प्याक गरेर काठमाडौँ जानको लागि नै म तयारी थिएँ। बुधबार 81 आइतबारको बिहान आन्टी बाबु हस्पिटलको बेडमा छ भनेर खबर आयो।
दिदी हजुर पार्लर सिक्नु, हजुरले पार्लर सिकेपछि हजुरलाई म यता ल्याउँछु जसरी पनि भनेर भन्थ्यो भाइ। धेरै आशा देखाएको थियो भाइले।
23 वर्षका भाइ जगत साउदको जीवन रक्षाको लागि, एउटा नेपाली छोराको जीवन रक्षाको लागि सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। मनकारी नेपालीहरू सामु यो भिडियोलाई पुर्याइदिनु होला। दर्शक महानुभावहरू, कैलालीका 23 वर्षका जगत साउद भाइ जो कमाउनको लागि वैदेशिक रोजगारको लागि विदेश जानुभएको थियो, खाडी मुलुक दुबई जानुभएको थियो र उहाँ आफ्नो आमाको आँसु पुस्नको लागि, आफ्नो परिवारको खुसीको लागि जानुभयो। तर अहिले उहाँ मृत्युसँग लडिराख्नु भएको छ, अस्पतालको शैयामा छटपटाइराख्नु भएको छ। उहाँको उपचारको लागि रकम अभाव भएको छ। एक हप्तादेखि उहाँहरू खानु पनि भएको छैन, सुत्नु पनि भएको छैन। धेरै पटक त दिदी बेहोस पनि हुनुभयो। रुँदै फोन गरिसके पछाडि म र मेरो टिम यति बेला उहाँलाई भेट्नको लागि उहाँको ठाउँसम्म आइपुगेका छौँ। नरोइकन भन्नुहोस्, धेरै नेपालीहरू हुनुहुन्छ, सहयोग गर्ने धेरै नेपालीहरू हुनुहुन्छ। तपाईँको छोरा
र जगत हजुर
जगत कति वर्ष अगाडि जानुभएको थियो विदेश?
अब यो आउने जेठ 26 गते 4 वर्ष हुने उसलाई।
अनि यो बिरामी भएको चाहिँ कहिलेदेखि जगत बिरामी भएको?
बिरामी भएको खै त्यो त अब कति भयो अहिले भर्खर मलाई 81 थाहा भयो यो अस्ति आइतबारदेखि।
आइतबारदेखि।
हजुर
तपाईँलाई चाहिँ कसले खबर गर्यो?
मलाई सुरेश रावल उसैको रावल साथी हो,
हजुर, के भनेर खबर गर्नुभयो?
उसले मलाई भनिरहेको थियो के अरे मम्मी म आइतबार के अरे बुधबार यो गए बुधबार म घर आउँदैछु, हजुर पनि काठमाडौँ आउनु, उतै म औषधि गर्छु भनेर भनिरहेको थियो। मैले लुगासुगा प्याक गरेर काठमाडौँ जानको लागि नै म तयारी थिएँ। बुधबार 81 आइतबारको बिहान आन्टी बाबु हस्पिटलको बेडमा छ भनेर खबर आयो।
हजुर,
एक्कासी सुन्यौँ हामीले यो खबर।
शनिबार त मसँग भिडियो कल गरेर कुरा गरिरहेको थियो, मेरो छोरो म आउँदैछु मम्मी भनेर। आइतबार पनि एउटा भोइस मेसेज पठाइरहेको थियो, मम्मी बिजी छु म, पछि फोन गर्छु आधा घन्टापछि भनेर।
भनेपछि शनिबारसम्म कुरा भएको हो, आइतबारसम्म पनि मेसेज आएको थियो।
हजुर हजुर
त्यस पछाडि एकाएक यस्तो खबर आयो कि हस्पिटलमा हुनुहुन्छ छोरा होइन भनेर खबर आयो।
हजुर आइतबार बिहान 5 बजे फोन आयो मलाई उहाँबाट।
हजुर
कति मन खुसी भइरहेको थियो, 4 वर्षदेखि छोरालाई भेट्न पाउँछु भनेर म कति खुसी भएको थिएँ। तपाईँको लागि म छु मम्मी, कसैकै वास्ता नगर्नु, तपाईँको छोरा छँदैछ, चिन्ता नगर्नु मम्मी, हजुरको अपरेसन सफल भयो, म खुसी छु भन्यो मेरो छोराले।
मम्मीको पनि अपरेसन भएको थियो, पित्तथैलीको अपरेसन भएको थियो उतिखेर एक महिना अगाडि पित्तथैलीको अपरेसन भएको।
हजुर,
मम्मीको पनि एकाएक अब घर आउँछु म मम्मी, हजुर काठमाडौँ आउनु होला, अनि मलाई पनि अलि सन्चो छैन, अनि उपचार गरेर म 2-4 महिना हजुरसँग बसेर फेरि विदेशतिर आइहाल्छु दुबईतिर।
मेरो छोरालाई ल्याइदिनु भाइ जसरी पनि, मेरो छोरालाई मेरो मुखमा पुगाइदिनु।
नरुनु दिदी, धेरै नेपालीहरू हुनुहुन्छ जसले सहयोग गर्नुहुन्छ। तपाईँको छोरा बिरामी हुनुहुन्छ भने निको हुनुहुन्छ, नेपाल फर्किनुहुन्छ दिदी, नआत्तिनु तपाईँ। अनि के भन्नुभएको छ अहिले डाक्टरले चाहिँ? अहिले चाहिँ कहाँ हुनुहुन्छ, कुन हस्पिटलमा हुनुहुन्छ, उहाँको अवस्था कस्तो छ, के भन्नुभएको छ उहाँको साथीहरूले जो अहिले उहाँलाई रेखदेख गरिराख्नु भएको छ विदेशमा?
हिजोदेखि अलि शरीरलाई सुधार
हिजोदेखि अलि सुधार आइरहेछ भनिरहेछ, हिजोदेखि अलि सुधार आइरहेछ आन्टी, तपाईँ नआत्तिनु नरुनु भन्छ।
एउटाले मात्रै भन्नु, एक एक गरेर भन्नु।
मलाई कसैकै विश्वास लाग्दैन।
कुरा भइरहेछ तपाईँहरूकोमा उता बाहिर जो उहाँलाई रेखदेख गर्ने साथी
उता उसको साथीसँग उसैले दिन्छ खबर। मेरो जेठाजु पनि हुनुहुन्छ उता।
हुनुहुन्छ,
हजुर, बढी खबर उतैबाट पाउँछु जेठाजुबाट।
अब जसरी उहाँ हस्पिटलमा पुग्नु परेको छ, कसरी यस्तो भयो?
अब अलिअलि छाती दुख्ने अनि खोकी लाग्ने त्यो चाहिँ पहिल्यैदेखि थियो, तर त्यो हामीलाई त्यसले त्यति सामान्य हो भनेर भन्दै आयो। एक्कासी एकाएक चिया खान रुमबाट आफ्नो तल चिया खान आयो अरे, अनि चिया तातो पानी खान लाग्थ्यो अरे, अनि खाँदा खाँदै त्यहाँनिरै ढलिसक्यो। अनि त्यसपछि त्यहीबाट अनि हस्पिटल भर्ना।
उहाँको साथीहरू जो अहिले बाहिर हुनुहुन्छ उहाँलाई रेखदेख गरिराख्नु भएको छ, उहाँसँग पनि हामी उहाँको बारेमा अहिलेको पछिल्लो अवस्था के छ त्यो पनि पक्कै पनि बुझ्नेछौँ। र अहिले चाहिँ उहाँहरूले के भनिराख्नु भएको छ, यस्तो भइदिएको भए चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा छ, उहाँहरूको के छ माग चाहिँ के छ, उहाँहरूले के भन्नुभएको छ? मतलब बिरामी भइसकेपछि उपचारमा खर्च जुट्यो भने सजिलो हुन्थ्यो भन्नुभएको छ कि के भन्नुभएको छ? नेपाल फिर्ता भयो सजिलो हुन्छ भन्नुभएको छ, के भन्नुभएको छ उहाँहरूले? त्यो त बुझ्नु पऱ्यो नि।
तपाईँहरू त्यहाँबाट सक्ने जति सहयोगहरू जुटाउनुहोस्, हामी पनि यताबाट लागि परेका छौँ भनेर भन्नुहुन्छ।
जस अहिले चाहिँ उपचारको लागि रकमको आवश्यक छ भन्नुभएको छ, कति जति रकम लाग्छ भन्नुभएको छ डक्टरले, त्यहाँको हस्पिटलले केही मोटामोटी केही भन्नुभएको छ तपाईँहरूलाई?
आवश्यक छ रकम। अब अहिलेसम्म त डक्टरसँग त त्यस्तो केही कुरा छैन, भाइले भन्नुभएको थियो अब अहिलेसम्म त अब नेपाली 70-80 त क्रस भइसक्यो दिदी अब जति भनेर भन्नुभएको छ।
70-80 लाख
70-80 लाख नेपाली यो एक हप्तामा।
कति दिनमा यो चाहिँ? दिदी अब हजुरले केही कुरा राखिदिनुहोस्, धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ यो भिडियो पनि, उहाँहरूले तपाईँको छोरालाई उहाँहरूले आफ्नै भाइ आफ्नै छोरा सोचेर सहयोग गर्नुहुन्छ, के छ दिदी?
मेरो छोरालाई छिट्टै घर पुगाइदिनु, त्यति नै हो मेरो, अरू म के राखौँ। जसरी भए पनि मेरो छोरा घर पुगाऊ, सबैले सहयोग गरेर। म मेरो छोरा मेरो अगाडि देख्न चाहन्छु।
दर्शक महानुभावहरू हेर्नुहोस् त यो पीडा, यो अवस्थामा यति बेला उहाँ दिदी हुनुहुन्छ, छोरा वैदेशिक रोजगारीको लागि कमाउन बाहिर जाँदै गर्दाखेरि, गल्फ कन्ट्री जाँदै गर्दाखेरि, दुबई जाँदै गर्दाखेरि, दुबई जानुभएको होइन, दुबई जाँदै गर्दाखेरि अहिले छोरा हस्पिटलको शैयामा हुनुहुन्छ, छटपटाइराख्नु भएको छ, कति बेला मेरो छोरालाई मैले देख्न पाउँछु भनेर आमा कुरेर बसिराख्नु भएको छ। सबै नेपालीहरू, जति पनि नेपालीहरू, मनकारी नेपालीहरूले यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आज एउटा नेपालीलाई ठुलो आपत परेको छ। आज एउटा नेपाली आफ्नो परिवारको खुसीको लागि, आफ्नो खुसीको लागि वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि बिरामी भइसके पछाडि यति बेला ऊ मृत्युसँग लडिरहेको छ, उसलाई उपचारको आवश्यक छ, उपचारको रकम धेरै रकम चाहिएको छ। कृपया सबै मनकारी नेपालीहरूले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सबै मनकारी नेपालीहरूले भाइको उपचारको लागि सहयोग गरिदिनु होला। र दिदी धेरै नरुनु होला, तपाईँलाई पनि फेरि रुँदाखेरि झन् गाह्रो पर्छ, भाइको याद आइरहेछ,
धेरै आउँछ भाइको याद, धेरै।
धेरै आउँछ।
दिदी हजुर पार्लर सिक्नु, हजुरले पार्लर सिकेपछि हजुरलाई म यता ल्याउँछु जसरी पनि भनेर भन्थ्यो भाइ। धेरै आशा देखाएको थियो भाइले, अहिले बिचमा हामीलाई छोडेर यस्तो भयो।
हेर्नुहोस् त दर्शक महानुभावहरू, यो अवस्था छ यति बेला। यो मलाई पनि एकदमै यहाँ अहिले यो अवस्था हेरिरहँदाखेरि हेर्न नसक्ने अवस्था छ। उहाँहरू यसरी नै रोइराख्नु भएको छ, एक हप्ता भयो। लास्ट टाइम कुरा हुँदा के भन्नुभएको थियो भाइले?
लास्ट टाइम कुरा हुँदा दिदी म अब भिसा लागिसक्यो मेरो, एउटा कार्ड आउन मात्रै बाँकी छ, म त्यो कार्ड आउन साथ म घर आउँछु अनि मम्मीलाई काठमाडौँ पठाइदिनु होला, म यतैतिर उपचार गर्छु अनि मलाई अलि सन्चो भएपछि म हजुरलाई भेट्छु, सबैलाई भेट्छु अनि केही महिना यतैतिर बसेर त्यसपछि फेरि म दुबईतिर आउँछु भनेर यति नै कुरा भएको थियो। त्यसपछि कुरै भएन। त्यसपछि भाइ यस्तो भयो भनेर उताबाट खबर आइहाल्यो। त्यसपछि त्यो कुरा गरेको 2 दिनमै त्यस्तो खबर आयो। अनि
4 वर्ष भयो आफ्नो भाइलाई देख्न नपाएको होइन, कति बेला आउँछ भाइ भेट्छु, भाइलाई अङ्कमाल गर्छु भन्ने सपना थियो तपाईँहरूको होइन?
धेरै सपना थियो, आफ्नो भाइलाई नभेटेको 4 वर्षभन्दा पनि धेरै भइसकेको थियो, लगभग 7-8 वर्ष भइसक्यो मैले त उसलाई नभेटेको।
उहाँको बाबा चाहिँ कता हुनुहुन्छ अहिले?
बाबा अहिले कामले ओडातिर जानुभएको छ।
हुन्छ दिदी, धेरै नरुनु होला, आफ्नो आमालाई सम्झाउनु होला, बहिनी हजुरले पनि सबै ठिक हुन्छ दिदी। लाखौँ नेपालीहरूले यो भिडियो पनि हेर्दै हुनुहुन्छ, तपाईँको छोरा पैसाको अभावले गर्दा मर्नु पर्दैन, नआत्तिनु है त। ल सम्झाउनु है।